नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अध्यक्षज्यू, अब तपाईँकै वडाको एकजना व्यक्ति चाहिँ सोमबार बेलुका काठमाडौँबाट करिब 25 करोड नेपाली रुपियाँ बराबरको विदेशी मुद्रासहित पक्राउ पर्नु भएको छ।
हजुर,
के छ जानकारी उहाँको बारेमा तपाईँसँग?
खास यो कुसाङ लामाको विषयमा चाहिँ अब भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 को भए तापनि पहिलादेखि नै उहाँले चाहिँ ड्राइभर पेसा गरिरहने, गाडी चलाइरहने हो। त्यस्तो अब गाडी चलाउँदाखेरि हामीले अब देख्दा अब सामान्य एउटा परिवारबाट चाहिँ आएको मान्छे हो। त्यसले गर्दाखेरि उहाँले अब त्यो यस्तो कामहरू चाहिँ यो गर्छ ऊ गर्छ भनेर हामीलाई यो के पनि थाहा छैन होइन, र थाहा पनि छैन र उहाँले त्यो गर्ला भनेर हामीले सोचेको नै होइन। तर हिजो हामी एक्कासी त्यो चाहिँ जुन पैसा रकमहरू त्यो समातेको देख्दाखेरि हामी आफै नै चकित भयौँ। हामी आफै नै भनौँ न त्यो हेर्दाखेरि चकित भयौँ। त त्यस्तो अब हामीले त लागेको थिएन यो काम गर्छ होला जस्तो लागेको थिएन।
जस्तो ड्राइभर भन्नाले चाहिँ उहाँ अरुको गाडी चलाउने कि के थियो उहाँको?
हो, पहिला उहाँ आफै अर्को गाडी चलाउँथे। उहाँले अब अलि धेरै वर्ष भयो नि त उहाँ त यो कोदारी नाका हुँदाखेरि पनि उहाँले चलाउने हो, त्यतिको ड्राइभर नै हो उहाँ। त्यसपछि उहाँ एकदम पछि किरु नाका खोल्यो, त्यसपछि त्यहाँ पनि गाडी चलायो। तर त्यसपछि चाहिँ अहिलेको चाहिँ जुन गाडी चाहिँ उहाँको आमाको नाममा रहेछ भन्ने कुराहरू हिजो जुन पत्रकार सम्मेलनमा अथवा पुलिसले त्यहाँ समातिसकेपछि मात्रै थाहा पायौँ त्यो गाडी पनि आमाको नाममा रहेछ भन्ने कुरा। हामीले सोचेको थियौँ कि गाडी पनि अर्कोकै होला सोचेको थियौँ, तर उहाँले आमाको नाममा लिएको रहेछ गाडी।
जस्तो उहाँको आर्थिक अवस्था चाहिँ कस्तो हो?
होइन, आर्थिक अवस्था उहाँको फ्यामिलीको हिसाब हेर्ने हो भने एकदम अलिकति आर्थिक अवस्था कमजोरै छ उहाँको घर परिवारमा कमजोरै छ। उहाँको आमा बुवा म राम्रोसँग चिन्छु।
भनेको जस्तो जग्गा जमिन यताउति के छ उहाँहरूको चाहिँ?
त्यस्तो छैन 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 के गाउँघरमा पाहाडमा त अब उहाँको आफ्नो आफ्नो जग्गा जमिन भइहाल्छ नै, अब उहिलेको सम्पत्ति पुर्खौलीको। र काठमाडौँमा यो त्यो छ चाहिँ छ जस्तो मलाई लाग्दैन।
ए, अनि जस्तो परिवारमा को को हुनुहुन्छ उहाँको चाहिँ?
परिवारमा उहाँको बुवा मम्मी हुनुहुन्छ, उहाँको दुईवटा दाइ हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, अनि एउटा बहिनी हुनुहुन्छ।
अनि म्यारिड कि अनम्यारिड हो उहाँ?
उहाँ म्यारिड हुनुहुन्छ।
परिवार कता यतै हुनुहुन्छ काठमाडौँतिरै?
परिवार कता छ थाहा भएन। उहाँको परिवार चाहिँ रसुवाकै हो, त्यो तिनबोलेकै हुनुहुन्छ उहाँ।
बच्चा बच्चीहरू?
बच्चा बच्ची चाहिँ मलाई ठ्याक्कै थाहा भएन कति के छ मैले त्यो
जस्तो अब यहाँभन्दा अगाडि पनि उहाँ 7 केजी सुनसहित पक्राउ पर्नु भएको रहेछ होइन?
थाहा भएन।
त्यो बारेमा तपाईँ
हो, त्यो बारेमा त मलाई खास मैले सुनेको नै हो होइन, अब यही न्युज मार्फत नै सुनेको हो मैले। त्यस्तै न्युजहरू हेरेर के गर्दा अनि हाम्रो दाजु अब भनौँ न गाउँमा हल्ला हुन्छ नि त, फलानाले यो लिएछ, फलानाले यो सम्पत्ति छ भन्ने कुरा त्यही सुनाइमै आएको हो। त्यो पनि त्यो खास उसले चाहिँ त्यो योभन्दा अगाडि 7 वर्ष अगाडि सुन केसमा उहाँ 7 किलो सुनमा त्यो पऱ्यो भन्ने चाहिँ सुनेको थिएँ।
अनि जस्तो उहाँको परिवारको कोही सदस्यहरूसँग तपाईँको कुराकानी भयो यो पछिल्लो घटनामा?
ए छैन छैन, के पनि छैन। अहिले त परिवारसँग होइन, यहाँ हाम्रो गाउँमा पनि त्यस्तो के पनि हल्ला छैन। अब त कतिपय थाहा भयो होला, कतिपय थाहा नपऱ्यो होला, र कतिपयले चाहिँ अब यो गइरहने हो, हिँडिरहने हो, अब यस्तै हो, यो यहीँ चल्ती भनेर हिसाबले होला। अहिलेसम्म कुरा चाहिँ कसैको कहीँबाट फोन आएको छैन।
ए, भनेको आर्थिक अवस्था चाहिँ निकै नै कमजोर हो उहाँको होइन?
होइन, कमजोर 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 हुन्छ त्यो उहाँ त त्यो भन्नै पर्ने। त्यहाँ हामीले प्रत्यक्ष उहाँको घरमा जाँदा हेर्दाखेरि पनि थाहा पाइहाल्छ त्यस्तो घरको मान्छे होइन।
भनेको जस्तो यो दैनिक जीवनयापन चाहिँ कसरी गर्नुहुन्छ उहाँको परिवार चाहिँ?
यस्तो छ अब उहाँको चाहिँ बाबाआमा किसान हो होइन, उहाँको किसानी जीवनमा चाहिँ खेतीपाती गरेर आफ्नो जीविकोपार्जन गर्ने हो। त्यसपछि उहाँले नै यसरी पालन पोषण गरेर उहाँको बच्चाहरू हुर्काए होइन। त्यसपछि आफ्नो पेसामा लाग्यो। त्यसपछि अब कोही ड्राइभर भयो, कोही चाहिँ अब लगभग सबैजना ड्राइभर नै छ उहाँहरूको। बाइक अहिले चढेको छ, पहिला ड्राइभरै गर्थ्यो, अहिले भाइ दुईवटा एउटा दाइ र उहाँ चाहिँ ड्राइभर नै पेसा गर्नुहुन्छ। त्यही पेसाबाट अलिअलि अब घर खर्च चलाउने हो हामी।
यो जस्तो उहाँको नाममा अथवा उहाँको आमाको नाममा ट्रक छ भन्दाखेरि तपाईँहरू पनि छक्क पर्नुभयो होला।
आमाको नाममा ट्रक रहेछ भनेपछि म चाहिँ ट्रक रहेछ त उहाँको आमाको नाममा किनेको रहेछ भन्ने चाहिँ हिजो मैले भर्खरै त्यो पनि त्यो न्युजबाट थाहा पाएको हो मैले।
ट्रक किन्न सक्ने हैसियत चाहिँ होइन उहाँको।
त्यस्तो अब एउटा ट्रक अहिलेको समयमा ट्रक किन्न भन्यो भने अब हुन त 2-4 लाख रुपियाँ पैसा झुकाउनु भइहाल्छ अहिलेको समयमा होइन।
अह अह
अब त्यो ट्रक पनि त्यस्तो महँगो पर्ने ट्रक अहिले सेकेन्ड ह्यान्डमा अब त्यति त्यो ट्रकहरूमा त्यति धेरै पहिला जतिको जुन 2072 साल अगाडिदेखि अगाडि जस्तो अहिले भाउ पनि छैन, रेट पनि छैन होइन।
अह
दोकानीमा त्यस्तो धेरै पैसा पनि आउने होइन। त्यसले गर्दा त्यो ट्रकहरूको पहिला पहिला चाहिँ 25 लाख 30 लाख पर्थ्यो भने अहिले चाहिँ अब 8, 9, 10 लाखमै ट्रक पाउँछ। त्यसले गर्दा 8-10 लाख पैसा भनेको धेरै ठुलो कुरा नै होइन अहिलेको समयमा होइन। किन्ने भनेको स्वाभाविक कुरा हो। अब सबैजना फ्यामिली मिलेर अथवा चाहिँ उहाँको कहीँ अब कहीँबाट पैसा झिकेर अथवा चाहिँ के गरेर किन्ने होला, त्यो आफ्नो ठाउँमा छ।
जस्तो गाउँमा जाने आउने चाहिँ के थियो उहाँको?
गाउँमा यति या यसो मर्दा पर्दा अब उपस्थित भइरहेको हुन्छ कतिपय ठाउँमा।